Hello guys, welcome back to my YouTube channel new day new vlog.
हामी पूर्व जाँदैछौँ कि पश्चिम जाँदैछौँ अहिले?
अब हामी पश्चिम जाँदैछौँ। माइलाको दिमागै सड्केछ। हामी चाहिँ अहिले हल्दीबारी विद्यार्थी छोड्न आएको घुम्दै घुम्दै माइलाको त दिमागै घुमेछ।
माइलाको दिमाग नै
अब पश्चिम जाँदा पूर्व गयौँ भन्छ, पूर्व जाँदा पश्चिम गयौँ भन्छ। गाह्रो छ।
कुरो मिल्न गाह्रो भयो नि।
यहीँबाट
चियाबारीमा हो, चियाबारीमा हामी बिहान ठोक्नु चाहिँ कहिले जाने हो?
बिटामा चाहिँ कता हो भने?
बिर्तामोड यता माथि।
माइला
माइलालाई आज निशा लाग्यो, गर खातिस।
हिजो गर खाएको थियो क्या,
माइलाको आज दिमागै सड्क्यो, बिर्तामोड कता चन्द्रगढी कता भन्दैछ।
हिजो कम्ती भयो जस्तो छ माइला।
हो
आज चाहिँ हिजो कम्ती भयो जस्तो छ।
के हिजो खाएको थियो?
कहाँ खाएकै त छैन।
अनि कसरी अनि यस्तो भयो?
त्यही त, अनि यस्तो हुन्छ होइन। हल्दीबारी चोक।
हल्दीबारी चोक चाहिँ यो यताको त मेन बाटोमा
ओइ निशा लाग्यो
त्यो अघि त दुईटा छुटेको छ नि बाटो माइला, त्यो बिचमा हो त सिधा आउँदाखेरि चाहिँ यो बाटो आइपुग्छ के।
बिचरा, माइलाको दिमागै सड्केछ।
यो बाटो यो बाटो आइपुग्छ।
यहाँ चारजना ड्राइभरहरूको काम छैन र घुमेको घुमै छ।
यो सिधै जाँदा चाहिँ माइला सिधै गयो भने चाहिँ नजिक गएर गोल्दा हिँडेको बाटोमा अस्ति
11-12 बजी कहिले हो?
अहिले कलेज गएर गाडी लिएर जाँदा अघि गाडी लिएर आइज भन्नु भने पछि आइपुग्छ।
हो र के हो, हिजो कम्ती भयो क्या दाजु? हो एक्लै एक्लै अनि त्यस्तो त छ त जिन्दगीमा।
हाने नै एक्लै
ओइ ओइ झन्डै लडायो यार।
कहाँको गेट आइपुग्यो
यो बाटो चाहिँ त पर छुट्टिन्छ, पिच उँधो जाने पिच थियो नि, हजुर यो बाटो भेट
यसपालि चाहिँ यही ल्याउनुपर्छ ब्यानर ठोक्न। 4 नम्बर नै लिएर आउनुपर्छ।
यही ल्याउनु, 4 नम्बरै ल्याउनुपर्छ। कहाँ आइपुग्यो माइला? अब त थाहा भयो होला नि।
भेट पाएको छैन।
भ्याउ पाइन अझै? कहाँ निस्किनु आँटो?
अब चाहिँ सिधा फर्के जस्तो लाग्यो गाडी।
कहाँ कहाँ आयो जस्तो लाग्यो?
ए ऊ यहाँ त्यो पर निस्किन आँटो के अरे गारामुनिको बाटो,
यस्तो यस्तो
गारा मुनिको बाटो आयो, गारा मुनिको बाटो अरे। मलाई सैनिक बजार निस्किनु आँटिरहेछ, गारा मुनिको बाटो पो दिन्छ यार।
सैनिक मोड, सैनिक बजार, यही बाटो भनेको क्या मैले यस्तो यस्तो भनेको।
कस्तो कस्तो अरे? के पारा बनाएको नि यो बाटो साँच्चै?
अब यो पर त्यो के अरे हाबिम चोकबाट भित्र जाने पनि यस्तै हुन्छ होला।
यो पुल अगाडि बनाउँदा लेभलमा बनाउँदैन क्या, बाटो यतिको हुन्छ, यतिको यो थप्ने गाडी यतिको हुन्छ, त्यो मेजरमेन्टै हुँदैन यिनीहरूको।
माथि माथि छर्की मात्रै हो के।
यतिको हाइटमा बनाउनु पर्छ अनि कालो पत्रे थप्दा यतिको हाइट हुन्छ भन्दैन, त्यो गर्दैन।
ल्या बाटै छैन क्या हो। ए
कस्तो हुँदैन हौ।
एक दिनसम्म सबैको गोली बन्द भयो।
सैनिक बजार आइपुग्यौँ हामी होइन, अब सैनिक बजार आइपुग्यौँ। यहाँ चाहिँ ख्याल गरेर निस्किनु नि, यहाँ त अनि
यहाँबाट छिरेको हो नि त मैले।
यहाँ त रन्केर निस्किन्छ, आउँछ नि गाडीहरू।
अब चाहिँ थाहा भयो यता होइन, अब बल्ल होस आयो।
बल्ल बल्ल होस् आयो माइलाको। जाउँ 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 जाउँ।
पैसा निकाल न हौ,
माइला निकाल्न हौ पैसा, ओइ पैसा निकाल्न।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
हुने खाने भनेकै जितेन दाइ हो। कहाँ अरे चटपटे भन्दै थियो, रोक्नु है, चटपटे खुवाउनु नि फेरि। चटपटे आश देखाएर यहाँ भोक लागेको बेलामा फेरि। यो बाटो सानो दामी छ,
होइन यहाँ चाहिँ कहिले यस्तो राखो फेरि?
दिउँसो यस्तै राख्छ नि, बेलुका चाहिँ निकाल्छ कि दिउँसो भरे।
चौकी हो नि त यो।
अलिअलि रिमरिम भएर आएका बेला भिडसाले सबै उडाइदियो अरे, डुङ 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 मारेर। वाह
गुम्बा गुम्बा है गुम्बा।
लोभेन्द्र आयो कि क्या हो?
कोल्दा कुद्नेलाई पो रमाइलो छ त अहिले,
ए त तल मलाई खतम छ बाटो, तल खतम छ बाटो, कुदेकै छ।
तर तल बनाएको छैन होला होइन। खै हो मिटर,
मिटर त जिरोमा छ, के देखाउँछ?
मिटर बनाउनु पर्दैन
मुनिबाट आउला छिरेर 120मा पुर्याइदिएन कहाँ
साँच्चै।
छुटे बर। अनि यता टुप्पो छ त, अनि कसरी छुट्यो बर?
नाम ठुटे बर हो नि, पहिला ठुटे थियो होला नि।
यो चाहिँ भरे धुन लाउनु पर्ने छ क्या। होला चाहिँ त्यहाँ खान्छ बोला खाएर त्यहाँ लगाएको
भोला आएर हो भोला।
के भन्न पाएन, बोला खाएर अरे। अब
अस्ति एउटालाई झनै तन्काइ नै यहाँनिर यतिकै जाँदै थिएँ कि म, यसरी नै जान्छु म प्रायः जस्तो। यहाँ उताबाट इन्डियन गाडी आयो क्या, बिचमा क्या उडाएर चाहिँ
सुइँ ल्याएर लत्तै घुमाइदियो।
अनि
ऊ
हरन माऱ्यो नि
बिहान मनोकामनाको जामा एउटा निदाएको थियो कि के गरेको थियो, दन न ल्याएर त झनै दन्काइदियो नि मुला।
कसलाई,
स्वाट पारेको अनि मात्रै स्वाट्टै उता काटेर गयो। मनोकामनाको रोशनको टोलको बाउै तर्सेका होइन, निदाएर कुदाउँछ कि क्या हो भन्दै थियो।
मनोकामनाको त सबै अनाडी, सबै अनाडी छ मनोकामनाको।
कटहल पनि गएको थिएँ।
मैले एउटालाई झन्डै कुटिरहेको छु मनोकामनाकोलाई।
विराट ज्योतिको उता को जान्छ चार पाने साइड स्कुलको
ल एक नम्बर हो त ल
एक नम्बर
अस्ति गाडी छिराउनु नसकेर
आँडे रहेछ साँच्चै हो त नि, आशिषलाई भन्नै परेन।
क्या
एक नम्बर गाडी नि मैले यत्रो पेलिसकेँ यार,
बाटो हाम्रो खाल्डामा छिर्नु आँटिसक्यो, त्यत्रो ठाउँ छ।
हो र?
गाडी नै छिराउन सक्दैन यार। हाम्रो
अनि त्यो निधिको लिपुले भन्थ्यो नि 3 नम्बर गाडीले बाटो छोड्दैन।
हावा खाने यहाँ विराट पोखर हावा खाइवरी जाउँ न।
आज हामीलाई त्यसै गरौँ, माता मन्दिरबाट यता आएको बाटै साइडै दिँदैन कि, जबरजस्ती पेलेर छिरे होइन। अनि अगाडि आएर 2 नम्बर लगाइदिएर एक्सिलेटरै नथिची छोडिदिएको, यता थुतुनो निकाल्छ त्यतै बटार दिन्छ, उता निकाल्छ उतै पे पे पार्दा त्यत्तिकै छेकेको छेकै आशा मेडिकलसम्म लिएर आएको निधिको लागि।
कुनलाई हो? ए
यत्रो बाटो छ मुला, 3टा गाडी छिर्ने, बिचमा कुद्छ ठाउँै दिँदैन।
त्यस्तो है।
आज ठिक पारेन।
छेक्कैको छेकै छेकैको छेकै सिटी सेन्टरबाट पनि छिर्नै दिनँ त्यसलाई।
ल हामी चाहिँ सैनिक मोड आइपुग्यौँ कति छिटो है।
एकातिर बालिदिन्छ है।
गर्दाखेरि यहाँनिर ढुङ्गा ढलाइ गरेर चाहिँ यस्तो ढुङ्गा आएर रहेछ कि यहाँनिर पत्याइन नि हौ बाइकमा क्या मर मर हुँदाखेरि गएको। खै निकाल न खोइ
के हो
के निकाल हुन्छ
मकै
किन
के गर्ने म
चिजोला खाने
म त खाँदिनँ, घाँटी भइरहेछ पक्का।
पक्का आले खाऊ
यहाँ आएर अब यो अर्को सालबाट त कस्तो दामी फुल्छ यो सिरिस,
भाइरल हुन्छ।
भाइरल नै हुन्छ, पर्ने सर्ने गल्ली गल्ली जानै पर्दैन।
जानै पर्दैन।
साँच्चै यो रोप्नु नि सबैले बाटोमा,
ए बाटोमा रोकिदिनु पर्छ क्या ठ्याक्क, अनि कटिङ गरेर ठिक्क ठिक्क गराउनु पर्छ।
यो बिचको बाटोमा है त्यहाँ त हुँदैन।
अँ कटिङ गरेर ठिक्क ठिक्कको पार्दा भइहाल्छ नि,
कटिङ गर्नुपर्छ नि त।
टिकटकेहरूले फेरि बाटै जाम पारिदिन्छ।
यस्तोमा त हुँदैन, अलिक भित्रभित्र चाहिँ हुन्छ।
धक्का लाउनु पर्छ।
राम्रो चाहिँ राम्रो देखिन्छ कि तर टिकटकेले बाटै दिँदैन।
यो चाहिँ हाम्रो बिर्ता बजार। अलिकति त्यो बुटवलतिर जस्तो त्यो पोलमा के के विज्ञापन लगाएको हुन्छ नि राति बत्ती बालेर, हो त्यस्तो चाहिँ लाउनु नि। बुटवलमा त कस्तो दामी देख्छ यार राति, यस्तोमा लगाएको छ क्या त्यो कुन कुन सिमेन्ट खोइ के को के के को विज्ञापन टाँस्ने हुँदो रहेछ नि, ठ्याक्कै उयो हो त्यस्तो
मन्त्रालयले थाइल्यान्ड जस्तो भएको छ बिर्ता बजार।
कस्तो दामी छ यार बुटवल। खोलामा चिसो हावा आउँछ अनि यता बजार पसेपछि अनि अम्मा
अनि बिर्ता बजारको ए के अरे बिर्ता थाइल्यान्ड चाहिँ बिर्ता बजार हो। बिर्ता मोडको बिर्ता बजार ए थाइल्यान्ड चाहिँ बिर्ता बजार भन्छ क्या।
2200 काटिन्छ अनि 20मा अलिकति पैसा
त्यो चाहिँ पछि छोडेर जाँदा दिन्छ,
अरे
त्यही हो बच्चा
मेरो त त्यही पनि नानीको भनेर काटिदिन्छ होला सापनाको बराबर।
काट्दैन त्यो, कहाँ काट्छ।
मिल्दैन त्यस्तो, एउटा छोरा फेरि हुँदैन यार।
हो नर्सरीको त 20-22 हजारसम्म त बिल आउँदै थियो, अहिले एलकेजीको चाहिँ एउटा पनि आएको छैन। रिजल्ट लिन जाँदा पो त मलाई म्यामहरू त के भन्छ, त्यो टिक लगाएको रहेन, कमल सरलाई साइन गराएर ल्याउनु, केशव सरलाई गराएर ल्याउनु।
आइपुग्यो कुवेत। ल आजको यात्रा चाहिँ यस्तै भयो होइन, आजलाई यति नै। ओके, नेक्स्ट भ्लगमा भेट्नेछौँ, तबसम्म ओके बाई बाई।